हाय नमस्कार। जुन भिडियो मैले सुरुवातमा देखाएँ त्यही भिडियोको दृश्य भएको ठाउँबाट म तपाईहरुलाई यो दृश्य देखाइरहेको छु। म हुँ नरेन्द्र खाती, तपाईहरुको साथी। नयाँ भिडियो लिएर तपाईहरु समक्ष आइ पनि सकेको छु। यो ताल जुन पछाडिपट्टि ब्याकग्राउन्डमा तपाईहरु देख्दै हुनुहुन्छ, यो तालको नाम चाहिँ जाखोर ताल हो। यो धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को जुन वनस्पति उद्यानको क्षेत्र छ त्यो भित्र रहेको छ। यसको कुल क्षेत्रफल, यो तालको कुल क्षेत्रफलको कुरा गर्नुपर्दाखेरि 12.55 हेक्टर भनिएको छ भने समुद्र सतहबाट यो तालको उचाइ चाहिँ 170 मिटर रहेको छ। तपाईहरुले यहाँ तालमा अहिले प्रशस्त रूपमा कमल फुलेको देख्नुहुन्छ। यो यहाँको विशेषता हो। यो तालको मुख्य विशेषता भनेकै यो कमलको फुल हो। अनि यहाँ चाहिँ जङ्गली धान र अहिले सङ्कटसम्पन्न चराचुरुङ्गी र पुतलीहरू पनि रहेका छन् भनेर यहाँ एउटा सूचना लगाएको छ। त्यो सूचनामा लेखिएको छ। अनि यो तालमा यहाँभन्दा केही समय अगाडि एकजनाले सामाजिक सञ्जालमा पोस्ट गर्नुभए अनुसार यहाँ चाहिँ अजिङ्गर पनि रहेको छ भन्ने कुराहरू प्रमाणित भइसकेको छ। अनि अब माछा त हुँदै होला, माछा त अब तराईको तालमा जताततै हुन्छन्। माछा पनि विभिन्न प्रजातिका रैथाने माछाहरू पनि यो तालमा छन्। अनि पछिल्लो समयमा जुन यो तालको छेउ छ, यो तालको छेउमा यसरी राष्ट्रिय झन्डाहरू लगाएर अझै आकर्षक, अझै सुन्दर बनाएको छ। आज शनिबारको दिन हो। म शनिबारको दिन यो तालको दृश्य तपाईहरुलाई देखाइरहेको छु। बिहानै भएको कारणले अहिले एउटा समूह मात्रै आएर यहाँ मनोरञ्जन लिने, टिकटक बनाउने, भिडियो खिच्ने, फोटो खिच्ने कामहरू गरिरहनु भएको छ। दिउँसो चाहिँ यो तालमा धेरै व्यक्तिहरू आउनुहुन्छ, धेरै व्यक्तिहरूले टिकटक बनाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ, फोटो खिच्नुहुन्छ। छेउमा जुन यो ट्र्याक बनाएको छ, ट्र्याकमा मजाले डुलेर कमलको फुलहरू हेर्दै, यहाँ देखिने पुतली हेर्दै, यहाँ देखिने चराचुरुङ्गीहरू हेर्दै, यहाँको जङ्गली धान हेर्दै, यहाँका कमलहरू हेर्दै मनोरञ्जन लिने गर्नुभएको छ। यो धनगढी उपमहानगरपालिकाको बजार क्षेत्रबाट धेरै टाढा छैन। तपाईँ कैलाली बहुमुखी क्याम्पस त सबैले देख्नु भएकै होला, सुदूरपश्चिमको एउटा प्रख्यात क्याम्पस पनि हो। त्यो क्याम्पसबाट पूर्वतिर करिब 2 किलोमिटर अगाडि आउनुभयो भने यो ताल रहेको छ, वनस्पति उद्यानको हाताभित्र। अनि त्यहाँ नजिक एउटा शिव माध्यमिक विद्यालय छ, त्यो सामुदायिक माध्यमिक विद्यालय हो। त्यहाँसम्म आउनुभयो र अलिकति अगाडि गएर उत्तरतिर लाग्नुभयो भने यो तालमा पुग्न सकिन्छ। यो ताल एकदमै सुन्दर छ। यो सुन्दर दृश्यहरू म तपाईँहरूलाई यही भिडियोमा पुनः पुनः पनि देखाउनेछु। घुम्दैछु, घुम्दै गर्दाखेरि म जे देख्छु त्यो तपाईँहरूलाई देखाउने नै छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरूले मलाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनुहोला। यो तालको बारेमा अर्थात् मैले बनाउने गरेका भिडियोको बारेमा तपाईँहरूलाई केही जिज्ञासा छ, केही प्रश्न सोध्नु छ, केही भन्ने मन लागिरहेको छ भने कृपया कमेन्टमा जनाउनुहोला। पोजिटिभ रेस्पोन्सलाई म सदा स्वीकार गर्नेछु, त्यो किसिमको सुधार पनि गर्नेछु। अब तपाईँहरूले रिसै पोख्ने मन छ, नेगेटिभ कमेन्ट लेख्ने मन छ भने त्यो पनि स्वीकार्य त छ मेरो लागि। म त्यसको लागि खासै रिस्पोन्स चाहिँ गर्दैन, पढ्छु, पढेर छोड्ने काम गरिरहेको हुन्छु। यो किसिमले म पछिल्लो समयमा आफ्ना कन्टेन्टहरू बनाउँदै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै यो किसिमले अगाडि बढिरहेको छु। म यो कन्टेन्ट बनाउने कामहरू, भिडियो बनाउने कामहरू अथवा पोस्टिङ गर्ने कामहरू म खास गरी फुर्सदको समयमा गर्ने गर्छु। धेरैजसो भिडियोहरू, पोस्टहरू मैले सेड्युलमा राखेर अटोमेटिक आउने पनि बनाइरहेको हुन्छु। त्यसरी म लागिरहेको छु। तपाईँहरू पनि लाग्नुहोला, आफ्नो गाउँठाउँलाई देखाउनुहोला, आफ्नो ठाउँका राम्रा कुराहरूलाई देखाउनुहोला। एउटा सूचना आयो, यो सूचनामा के छ म त्यो सूचना पनि तपाईँहरूलाई पढेर देखाउँछु है। तालमा पानीका बोतल, चाउचाउ र कुरकुरेका खोल लगायत जुनसुकै प्लास्टिक जन्य फोहोर नफालौँ भनिएको छ। यो चाहिँ एउटा अनुरोध हो। तपाईँहरूले मैले भिडियो देखाउँदै गर्दाखेरि यहाँ चाहिँ फोहोर फालेका कुराहरू पनि देख्न सक्नुहुन्छ होला। ऊ त्यहाँनिर एउटा रेडबुलको बट्टा, रेडबुल खाइसकेपछि त्यहाँ फालेको रहेछ। यहाँनिर पनि एउटा कुरकुरे हालेको रहेछ। यसरी ताललाई हामीले फोहोर गर्दै जाने हो, दुर्गन्ध बनाउँदै जाने हो भने हामीभन्दा पछाडि हेर्न आउनेहरूका लागि यो मनमोहक नहुन सक्छ। त्यसैले हामी जसरी तपाईँहरू मनोरञ्जन लिन आउनुभयो, जसरी तपाईँ आत्मसन्तुष्टिका लागि आउनुभयो, जसरी तपाईँ आफ्नो इच्छा पुरा गर्नका लागि आउनुभयो, त्यसरी अरू व्यक्तिहरू पनि यो तालमा आउने, घुम्ने गर्नुहुने भएका कारणले उहाँहरूका लागि भए पनि तपाईँहरूले यो ताललाई फोहोर गरिदिनु भएन। यो ताललाई जे जस्तो अवस्थामा छ त्यही अवस्थामा राखिदिनका लागि, अर्थात् अझै राम्रो अवस्थामा पुर्याइदिनका लागि तपाईँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। कृपया यो किसिमले तपाईँहरू फोहोर नगरिदिनु होला। तालमा वरिपरि घुम्नका लागि यस्तो किसिमले बाटो बनाइएको छ। यो बाटोमा हिँड्दै वरिपरिको दृश्यहरू मजाले हेर्न मिल्छ। तालको वरिपरि यस्तो जङ्गल छ। जङ्गलमा विभिन्न बोट बिरुवा छन्। त्योमध्ये एउटा सुन्दर फुल र फल भएको बिरुवा मैले यहाँ देखेँ, तपाईँहरूलाई देखाउँदैछु। यो एकदमै आहा छ। तपाईँहरूले यो बोट चिन्नु भएको छ भने कृपया कमेन्टमा लेख्नुहोला, कुन बोट हो, के हो। मलाई चाहिँ यसको फुल र फल एकदमै सुन्दर लाग्यो र तपाईँहरूलाई देखाउने इच्छा जाग्यो अनि देखाइ पनि हालेँ। यो एउटा भयो, तलपट्टि थुप्रो यस्ता फुलहरू, बोटहरू यो तालको छेउमा जङ्गलसँगै रहेका छन्। यहाँ एउटा अर्को सुन्दर फुल पनि रहेछ। यो फुलको पनि मलाई नाम चाहिँ ठ्याक्कै आएन, हेर्दाखेरि टिकोमा जस्तो देखिन्छ। यदि टिकोमा नै हो भने पनि तपाईँहरूले कमेन्टमा जनाइदिनु होला। त्योभन्दा अर्को नाम छ भने पनि कृपया त्यो नाम कमेन्टमा लेख्नुहोला। यहाँ वरिपरि अम्बाको बोट पनि लगाइएको भेटियो। एकदमै राम्रो लाग्यो मलाई, किनभने जुन यो तालमा पानी खाँदै यहाँ चर्दै गरेका चराचुरुङ्गीहरू छन्, तिनीहरूका लागि यो अम्बाको फलले एउटा चारा अर्थात् आहाराको काम पनि गर्नेछ। यसले गर्दाखेरि चराहरू अझ यो तालमा लोभिनेछन्, यो तालको वरिपरि बस्नेछन्, रहनेछन्, खानेछन्। ती चराहरूलाई तपाईँ हाम्रा सुन्दर आँखाले सुन्दर दृश्यात्मक रूपमा हामी हेर्न पाउनेछौँ। त्यो हिसाबले यो अम्बाको बोट मलाई एकदमै बबाल लाग्यो। यो तालसँगै रहेको रहेछ। छेउछाउमा यस्ता किसिमका सानसाना तलाउहरू पनि रहेछन्, जुन तलाउहरूमा यहाँको जङ्गलमा रहेका जुन जनावरहरू छन् उहाँहरूले यहाँ आएर पानी खानका लागि सजिलो हुने देखिन्छ। त्यो हिसाबले यो जुन तालको क्षेत्रमा रहेको वन छ, त्यो वन क्षेत्रमा रहेका जुन जङ्गली जनावरहरू छन् ती जनावरहरू पनि हामीले हेर्न पाउने अवसर जुट्न सक्छ। त्यो किसिमले यो हिसाबको ताललाई मैले चाहिँ एकदमै राम्रो मानेको छु। तालको छेउमा अलिकति पानी कम भएको क्षेत्रमा यस्तो किसिमको बिरुवा पनि रहेछ। यो हामी चाहिँ हाम्रो स्थानीय भाषामा यसलाई मोथो भन्थ्यौँ, जसको गुन्द्री जुन हामी बस्नका लागि प्रयोग गरिन्छ त्यो गुन्द्री बोन्ने काम गरिन्थ्यो। तपाईँहरू आफ्नो भाषामा के भन्नुहुन्छ मलाई चाहिँ जानकारी भएन। यो बिरुवा पनि यहाँ छ। यसलाई सङ्कलन गरेर यसको चटाइ बुन्न सकिन्छ। यो एक किसिमको प्राकृतिक स्रोतको रूपमा हामीले उपभोग गर्न सक्छौँ। तालबाट त हामीले झिक्ने कुरा भएन। यसलाई चाहिँ हामीले हाम्रो जुन खेतबारी हुन्छ त्यसमा व्यावसायिक खेती गरेर यसको चकटी बुनेर हामी व्यावसायिक रूपले बेचबिखन गरेर आम्दानी पनि गर्न सक्छौँ। त्यो किसिमको बिरुवा पनि यहाँ छ। यहाँबाट बिउ सङ्कलन चाहिँ स्वीकृति लिएर गर्न सकिन्छ पनि होला। यो पनि अम्बा नै हो। यो रातो कलरमा छ। यो फल्यो भने पनि यहाँ जुन चराचुरुङ्गीहरू जनावरहरू हुन्छ त्यसका लागि चाराको रूपमा अर्थात् आहाराको रूपमा काम गर्ने निश्चित छ है त। यो तालको छेउछेउमा र वरिपरिको जङ्गलमा यस्तो यो जामुनको बिरुवा पनि प्रशस्त देखिन्छ। जामुन पनि एक प्रकारको फल दिने बिरुवा हो। यो मान्छेका लागि त एकदमै लाभदायक फलका रूपमा लिन सकिन्छ भने यो ताल वरिपरि रहेका जनावरहरूका लागि त त्यो बहुपयोगी गुणयुक्त फलको बोट भइ नै हाल्यो। यो जामुन फल्यो भने यो जामुन खानका लागि मात्रै भए पनि यहाँका चराचुरुङ्गीहरू जनावरहरू यो तालको नजिकै रहनेछन्।
जसलाई हामी यहाँ आउँदाखेरि दृश्य गरेर अझ थप मनोरञ्जन, थप आत्मसन्तुष्टि प्राप्त गर्ने अवसर हामीलाई जुट्नेछ। त्यो किसिमले पनि यो जुन जामुनको बोट छ त्यसले हामीलाई सहयोग गरिरहेको छ। यो जोखरताल एरियामा बाँदरको झुन्डको सुन्दर दृश्य पनि देख्न सक्नुहुनेछ। यहाँ बाँदरहरू प्रशस्त भेटिन्छन्। साइडमा घुम्दै जानुभयो भने मजाले यस्तो किसिमको बाँदरहरू तपाईँले देख्न पाउनुहुनेछ। म एक्लै छु, यी बाँदरहरूले कुनै पनि डर मानिरहेका छैनन्, उल्टो मैले डर मान्नुपर्ने अवस्था छ। तपाईँहरू समूहमा आउनुभयो भने त बाँदर हेरेर सुन्दर दृश्यहरू कैद गर्न सक्नुहुन्छ। एक्लै हुँदाखेरि अलिकति ध्यान दिनुहोला, यिनीहरूको स्वभाव टोक्ने खालको, चिथाउने खालको हुन्छ। यो चाहिँ सिमलको बिरुवा हो। अहिले पछिल्लो समयमा सिमलको बिरुवाहरू प्राय कमै पाइन्छन्, अब विभिन्न कारणले होला होइन। जोखरतालको साइड किनारातिर यस्तो किसिमको सिमलको बोटहरू प्रशस्त उम्रिरहेको छन्। यिनीहरूलाई जोगाउन सक्यो भने भविष्यमा यी ठुला रुखहरू हुनेछन् र अझ यो तालको शोभा बढाउनमा यिनले थप सहयोग गर्नेछन्। आवाज सुन्नुभयो, यो तित्राको आवाज हो। तित्रा पनि जोखरतालमा छ। मैले तपाईहरुलाई आजको जुन जोखरतालको भिडियो छ त्यो भिडियोमा यो जोखरताल कति उचाइमा छ भन्ने जानकारी गराएँ, कति क्षेत्रफलमा फैलिएको छ भन्ने जानकारी गराएँ। अनि यहाँ कमल भएको कुराहरू, यहाँ अजिङ्गर भएको कुरा, जङ्गली धान भएको कुरा, सङ्कटासन्न अवस्थामा रहेका पुतलीहरू, चराचरहरू, जीवजन्तुहरू रहेको कुराहरू र साइडमा देखिएका यी बाँदरहरूलाई पनि देखाएँ, फलफुल देखाएँ, बोट बिरुवाहरू देखाएँ, यो सुन्दर दृश्यहरू देखाएँ। तपाईँहरू धनगढी नजिक हुनुहुन्छ, महेन्द्र नजिक हुनुहुन्छ या यता कैलाली जिल्ला वा तपाईँहरूलाई यहाँ पाइक पर्ने ठाउँमा हुनुहुन्छ भने एकपटक कैलाली बहुमुखी क्याम्पसको पूर्वतिर करिब 2 किलोमिटरको क्षेत्रमा रहेको शिव माध्यमिक विद्यालय र त्यसको अलिकति पूर्वतिर उत्तरतिर आउनुभयो भने यो तालमा सजिलै पुग्न सकिन्छ। आएर तपाईँहरू मनोरञ्जन लिन सक्नुहुन्छ, दृश्य गर्न सक्नुहुन्छ। यदि त्यसो गर्न सक्नु भएन भने पनि पछिल्लो समय हामीलाई फेसबुक, टिकटक, युट्युब लगायतका अन्य सामाजिक सञ्जालका प्लेटफर्महरूको विकास भएसँगै एक आपसमा हाम्रो वरिपरि रहेका यस्ता सुन्दर दृश्यहरू साझा गर्न, आफ्ना भावनाहरू व्यक्त गर्न, आफूले जानेको सिप अरू समक्ष पुर्याउनका लागि एकदमै फाइदा गरिरहेको छ, एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। तपाईँहरू पनि आफ्नो गाउँठाउँमा यस्ता किसिमका सुन्दर दृश्यहरू छन्, तपाईँहरूले जानेको केही सिप छ, त्यसको भिडियो बनाउनु भएको छ, तपाईँलाई मनमा लागेको एकदमै सकारात्मक कुरा जो अरूलाई प्रेरणादायी हुन्छ, अरूलाई सिकाइ हुन्छ, अरूले त्यसबाट जीविकोपार्जन गर्नका लागि सरल हुन्छ भने त्यस्ता किसिमका सामग्रीहरू पनि फेसबुकमा, टिकटकमा, युट्युब लगायतका सामाजिक सञ्जालमा पोस्ट गर्नु सक्नुहुन्छ, ताकि त्यो भिडियो, तपाईँको भिडियो मैले हेर्ने अवसर पाऊँ, म जस्तै अन्य साथीहरूले हेर्ने अवसर पाऊँ र तपाईँले सिकेको सिप मैले जान्ने अवसर पाऊँ, तपाईँको गाउँठाउँमा भएका सुन्दर दृश्यहरू, सुन्दर ठाउँहरूको जानकारी मैले पनि प्राप्त गर्न सकौँ, तपाईँको भावना मैले पनि बुझ्न सकौँ। यो किसिमले तपाईँहरू पनि भिडियो बनाउनुहोला। मैले पनि यो भिडियो बनाएर पोस्ट गरेको छु। यो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला। यदि सुधार गर्नुपर्नेछ भने सुधारका लागि के कस्तो काम मैले गर्न सक्छु, मैले गर्न सक्ने काम कमेन्टमा लेखेर जनाउनु होला। हुन त कमेन्टमा राम्रै लेख्नुपर्छ भन्ने छैन, तपाईँमा आएको आवेग, तपाईँले मप्रति पोख्न खोजेको रिस डाहा पनि कमेन्टमा पोख्न सक्नुहुन्छ। त्यसलाई मैले अध्ययन गर्नेछु र त्यसलाई नोटिसमा राख्नेछु। मैले सुध्रन सक्ने ठाउँ छ, मैले सुधार गर्न सक्ने ठाउँ छ, मबाट केही गल्ती भएको छ भने त्यसलाई पनि म सुधार गर्दै आगामी दिनमा तपाईँहरू समक्ष यस्तै सुन्दर भिडियोहरू ल्याउनका लागि काम गर्नेछु। यदि मलाई फलो गर्नुभएको छैन भने कृपया फलो पनि गरिदिनु होला भन्दै अहिलेलाई बिदा चाहन्छु। बाई बाई, नमस्कार।